खबर विशेष कभरेजमा स्वागत छ दर्शकवृन्द। सार्क बसमा अब भने हामीसँग स्टुडियोमा चर्चा गर्नको लागि हुनुहुन्छ डाक्टर खड्ग केसी, स्वागत छ यहाँलाई। यसै गरी हामीसँग हुनुहुन्छ डाक्टर राजन भट्टराई, स्वागत छ।
धन्यवाद।
राजन सर, 18औं सार्क शिखर सम्मेलन आजबाट सुरु भयो। यहाँले यहाँको नजरमा यो सार्क शिखर सम्मेलनको अहिलेसम्मको अवस्था कसरी चाहिँ मूल्याङ्कन गर्नुहुन्छ?
सार्क शिखर सम्मेलनको मूलभूत रूपमा हामीले विगतका 17वटा सम्मेलनलाई हेरेर यो 18औं हेर्दाखेरि अब एउटा नियमित प्रक्रियाभित्र नै देखिन्छ। खासै उल्लेखनीय यो भयो भन्ने तहमा त हामी अझै पुग्न सकेका छैनौँ, तर यसका दुईटा कुराहरू अहिले सकारात्मक देखिन्छ। एउटा, 17औंसम्म आइपुग्दाखेरि हामीले धेरैवटा निर्णय गरेका छौँ। धेरै विषयहरूमा हामी साझा विषयहरू पहिचान गरेर सहकार्यका साथ अगाडि जाने हाम्रा उद्देश्य प्राप्तिका निम्ति भनेर जे भनेका थियौँ, त्यो कुरालाई अगाडि बढाउँदाखेरि अहिले धेरैवटा विषय विगतमा निर्णय हुने तर कार्यान्वयनको पाटो कमजोर रहेको र अहिले एउटा महसुस के भएको छ भनेर भन्दाखेरि वास्तवमा निर्णय चाहिँ धेरै एरियालाई कभर गरियो तर कार्यान्वयन कुनै पनि नभएको हुनाले सार्कका बारेमा अब आज बोल्ने वक्ताहरूले पनि कुराहरू उठाउनु भएको छ, यो प्रभावकारी हुन सकेन। सार्क चाहिँ वास्तवमा यसका आलोचकहरू बढी हुन थाले, यसको सान्दर्भिकताकै बारेमा क्वेसन उठ्यो भन्ने क्वेसनहरू स्वयं हेड अफ the state र हेड अफ the गभर्मेन्टहरूले आज उठाउनु भएको छ इनागुरल एड्रेसमा बोल्ने क्रममा। त्यसले के जनाउँछ भने अब हामीले एक्सनमा जानुपर्छ, इम्प्लिमेन्टेसनमा जानुपर्छ भन्ने कुरा चाहिँ जनाउँछ, त्यो सङ्केत गरेको छ। र हिजोको मिनिस्टेरियल लेभलको बैठकसम्म आइपुग्दाखेरि अब विगतका निर्णयहरूको अलिकति समीक्षा गर्ने बेला आयो, विषयहरूलाई प्राथमिकीकरण गर्नु पर्यो र त्यो प्राथमिकीकरण गरेर लिस्ट डाउन गरेर त्यसका आधारमा एक्सन प्लान तयार गर्नु पर्यो र त्यो एक्सन प्लान चाहिँ सीमाबद्ध एक्सन प्लान अथवा टाइम बाउन्ड एक्सन प्लान तय गरेर त्यसका आधारमा अगाडि जानुपर्छ भन्ने एउटा कुरामा लगभग सहमति देखिन्छ। यद्यपि रिटर्नमा एकदम डिक्लेरेसनमै अब चार्टर भोलि कसरी आउँछ त्यो हेर्न बाँकी छ। नम्बर 2 चाहिँ उहाँहरूले त्यो एक्सन प्लानमा जाने भनिसकेपछि त्यसको केही मोनिटरिङ गर्नुपर्ने, त्यसको सुपरभिजन गर्नुपर्ने, त्यसको रेगुलर मतलब चाहिँ एसेसमेन्ट गर्दै फेरि डिरेक्सन नै दिनुपर्ने स्थिति, काम अगाडि बढेन भने निर्देशन नै दिएर अगाडि जानुपर्ने स्थिति हो भने त्यो पनि गरिनुपर्छ भन्ने सम्मका कुराहरू उठेका छन्। यस अर्थमा हामीले यसलाई सकारात्मक रूपमा लिनुपर्छ भन्ने मलाई लाग्छ।
अवश्य, म यहाँका पुनः आउनेछु। डाक्टर खड्ग केसी, तपाईँ इन्टरनेसनल रिलेसन्स त्रिभुवन युनिभर्सिटीलाई रिप्रेजेन्ट गर्नुहुन्छ। आजको 18औं शिखर सम्मेलनमा सार्क राष्ट्रका राष्ट्र प्रमुखहरूले गरेको भाषणमा कहीँ पनि कुनै डाउट छैन। तर अब कुरा गरौँ सार्कको। इन्डिया र पाकिस्तानको प्रधानमन्त्रीहरू भेट्दै छैनन्, भेट्दै छैनन् त भेट नभेट्ने भन्ने लगभग समाचार आइसक्यो। तर यो आउँदादेखिको जुन बडी ल्याङ्ग्वेज, जेस्चर, पोस्चर यति नेगेटिभ जुन देखिया छ नि, यस्तो अवस्थामा सार्क 18औं शिखर सम्मेलन चाहिँ मिनिङफुल हुन्छ भनेर जुन भनिन्छ नि, पत्याउन आधार चाहिँ हुन्छ?
वास्तवमा यो चाहिँ यस्तो समिट डिप्लोमेसीमा त्यसरी दुईपक्षीय राजनीतिक कुराहरू, द्विपक्षीय मामलाका कुराहरू उठ्ने अथवा त्यसलाई अलिकति सहजीकरण गर्ने भनेको चाहिँ त्यो युजफुल बाई प्रोडक्ट्स भन्छ कि त्यसलाई, त्यो साँच्चीकै मेन एजेन्डा चाहिँ होइन, तर सही त्यही सन्दर्भमा त्यसो भइदिए झन् राम्रो भन्ने हो। त्यसो हुँदा ओभरअल सार्क चाहिँ सार्कको समिटको चाहिँ सफलता त्यसलाई त्यसको आधारमा मात्रै हेर्नुपर्छ भन्ने चाहिँ होइन। यो समिट डिप्लोमेसीको फर्मल आउटकम्स हुन्छ नि, घोषणापत्रमा प्रतिबद्धता कस्तो ढङ्गले आउँछ कार्यान्वयनको पक्षमा, हामी चाहिँ अहिलेसम्म हामीले कार्यान्वयन कमजोर भयो भनेर भनिरहेको अवस्था छ। त्यो चाहिँ कार्यान्वयन पक्ष चाहिँ कमजोर भएको कुराबाट महसुस गरेर कसरी चाहिँ कमिट भएर आउँछ भन्ने कुरा पक्ष छ।
म पुनः तपाईँलाई एकचोटि फेरि इन्टरनेसनल रिलेसनको रिप्रेजेन्टेसन गरिरहनु भएको हुनाले चाहिँ म पुनः एकचोटि फेरि यसरी लान चाहन्छु। नरेन्द्र मोदीको शपथ ग्रहण जुन ऊर्जाका साथ नवाज शरीफ र मोदीको भेट, त्यसपछिको युएन समिट, त्यहाँसम्म पुग्दाखेरि जुन अलिकति दूरी बढेको थियो, सार्कसम्म आउँदा चाहिँ त्यो दूरी धेरै टाढा देखियो। जेस्चर पोस्चरमै बाइल्याटरल टक भए तापनि नभए तापनि यो जुन मल्टिल्याटरल फोरममै उहाँहरूको जुन देखिएको छ बडी ल्याङ्ग्वेज नै त्यो नेगेटिभ देखिन्छ, त्यसको इम्प्याक्ट पर्दैन र भन्ने अवस्थामा?
स्वाभाविक रूपमा त्यसको इम्प्याक्ट चाहिँ सार्क प्रोसेसमा खास गरी बाइलेटरल कुराहरू, राजनीतिक कुराहरू उठाउन नमिल्ने भन्ने चाहिँ त्यो घोषणापत्रमा सार्कको चार्टरमै उल्लेख भएको भए पनि यसरी एउटा मल्टिल्याटरल फोरमहरूमा बाइलेटरल त्यो जुन इन्डिया र पाकिस्तानको बिचको जुन तिक्ततालाई केही अलिकति भए पनि भेटघाटको माध्यमबाट सहज बनाउने एउटा अवसर चाहिँ हो थियो। तर अब मोदीले चाहिँ नेबरहुड फर्स्ट पोलिसी भनेर चाहिँ जुन इनागुरलको बेलामा जसरी साउथ एसियन लिडर्सलाई बोलाउनु भयो, त्यो कुरा अहिलेसम्म चाहिँ एकदमै रिफ्लेक्ट भएको, उत्साहित हुने स्थिति थियो। तर अहिले चाहिँ जुन मोदी र नवाज शरीफको बिचमा साइड लाइनमा पनि भेटघाट नहुने कुराले चाहिँ सार्क प्रक्रियाको मा पनि त्यसको उपलब्धिको एउटा बाई प्रडक्टको रूपमा चाहिँ अब यो त्यति धेरै सकारात्मक सूचक चाहिँ होइन भन्ने लाग्छ मलाई।
अब म राजन सर, यति कुरो गरेपछि नि सार्कको एउटा जुन संरचना छ नि, जुन कल्पना गरिएको छ र जुन चार्टर छ, त्यसले के भन्छ त भन्दाखेरि भने बाइल्याटरल इस्युजहरूलाई बाइल्याटरल लेभलमा सुल्टाउने, सार्कलाई मल्टिल्याटरल लेभलको एउटा इन्स्टिट्युसन बनाउने, त्यो एउटा मिठो सपना देखेर सार्क 30 वर्ष अगाडि भनौँ न करिब स्थापना गरियो। 30 वर्षपछि हातमा लाग्यो, लगभग लगभग शून्यको अवस्था छ। बाइल्याटरल समस्याले सार्कलाई अगाडि बढ्न दिएको छैन। आज पनि त्यही देखिँदैछ। फेरि भोलि के होला, कागजैमा साइन गर्न त कुन ठुलो कुरो हो र? लिटरली सार्कमा कति डकुमेन्ट छ? पोलिटिकल एनालाइसिसको रूपमा यो जुन दुईटा ठुला नेता जसको जेसर पोस्चर नै मिल्दैन, त्यसको सार्कको रिजल्ट के होला?
सार्कको रिजल्ट त्यति सकारात्मक र त्यति उत्साहजनक छैन विगतको हामीले हेर्दाखेरि। तर अब एउटा कुरा हामीले के हेर्नुपर्छ भने द्विपक्षीय सम्बन्धको तिक्तता भएका मुलुकहरू पनि आफ्नो क्षेत्रीय सङ्गठनहरूमा, अन्तर्राष्ट्रिय फोरमहरूमा नजिकिएर साझा सहकार्य गरेका थुप्रै उदाहरणहरू छन्। इतिहासका खास कालखण्डमा सबै मुलुकहरूले एक न अर्काप्रतिको समस्या, तपाईँ हामीलाई थाहा छ, युरोपमै पनि जर्मन र फ्रान्सको लडाइँ तपाईँले 17औँ, 18औँ, 19औँ, 20औँ शताब्दीको मध्यसम्म आइपुग्दाखेरि, दोस्रो विश्वयुद्धसम्म आइपुग्दाखेरि उनीहरूको चाहिँ कति तिक्तता थियो। तर त्यो चाहिँ अहिले युरोपियन युनियनमा त्यो थियो र भनेर भन्ने ठाउँको एउटा स्थिति छ। तपाईँ दक्षिण पूर्वी एसियाली अर्को क्षेत्रीय सङ्गठन हो जसको चाहिँ प्रभावकारी उपस्थिति छ रिजनल उसमा, त्यो उसको हेर्नुभयो भने पनि त्यहाँ चाहिँ तपाईँ मलेसिया र सिङ्गापुरकै भन्नुहोस्, 1965मा मलेसियाबाट छुट्टिएको सिङ्गापुर, यता तपाईँ चाहिँ कम्बोडिया र उसकै भन्नुहोस्, के अरे कम्बोडिया र थाइल्यान्डकै कुरा गर्नुहोस् या इन्डोनेसिया र मलेसियाकै कुरा गर्नुहोस्, उनीहरूको पनि राम्रो सम्बन्ध होइन। इतिहासका खास खास कालखण्डमा उनीहरूले तिक्तता बेहोरेरै आएका हुन्। अब हामीले हाम्रै क्षेत्रमा पनि स्वयं भारत र चिनकै बिचमा पनि 62मा युद्ध भयो सीमाका लागि, 76सम्म उनीहरूको डिप्लोमेटिक रिलेसन नै थिएन। 76मा डिप्लोमेटिक रिइस्टाब्लिस भयो डिप्लोमेटिक रिलेसन, 88मा राजीव गान्धीले भ्रमण गरेर ब्रेक थ्रो गरे र उनीहरूले आफ्नो यति ठुलो मतलब चाहिँ सीमाको समस्या हुँदाहुँदै पनि त्यो सीमाको समस्या इतिहासको खास कालखण्डमा जन्मिएको विषय हो र भोलि हामी यसलाई वार्ताद्वारा समाधान गर्दै गरौँला, शान्तिपूर्ण ढङ्गले नै गर्ने हो। सिद्धान्त त हामी शान्तिपूर्ण ढङ्गले समाधान गर्न सहमत बनाउँ, वार्ता गर्दै जाउँ, जुन दिन हामी मिल्ने बिन्दुमा पुग्छौँ त्यही दिन गरौँला। तर यसका कारणले अरू जुन क्षेत्र छन् जहाँ चाहिँ हामीले सहकार्य गर्न सक्ने स्थिति छन् त्यो कार्य चाहिँ रोक्नु हुँदैन भन्ने ठाउँबाट उनीहरू अगाडि बढे, जसले गर्दा आज उनीहरूको सम्बन्ध चाहिँ धेरै हिसाबले अगाडि बढेको छ। हामी अपेक्षा त्यही गरिरहेका थियौँ कि जति बेला सार्क बनेको थियो त्यति बेला के लागेको थियो भने भारत र पाकिस्तानको सम्बन्धका कारणले गर्दा सिङ्गो सार्कलाई होल्ड गरेर बस्ने स्थिति नहोला, त्यसलाई बन्धक बनाउने स्थिति बन्नु हुँदैन भन्ने थियो। अब सिद्धान्त त तपाईँले हेर्नुभयो भने डकुमेन्टको हिसाबले भन्नुहुन्छ भने त्यो बन्धक भएको पनि छैन। हामीले साफ्टा एग्री गरेका छौँ, सबैले साइन गरिसक्यौँ। हामीले अरू थुप्रै कन्भेन्सनहरू, सार्कमा कन्भेन्सनहरू हामीले चाहिँ पारित गरिसकेका छौँ, चाहे त्यो पोभर्टी एलिभेसनका मामलामा गरिएका निर्णय हुन्, चाहे तपाईँले चेलीबेटी बिछोगनका नाममा वा मतलब चाहिँ लेबरकै नाममा वा दलितका इस्युका विषयमा भन्नुहोस् या क्लाइमेट चेन्ज, इन्भाइरोमेन्ट मतलब चाहिँ प्रब्लमका बारेमा, यस्ता थुप्रै मतलब चाहिँ इस्युहरूमा हामी एक ठाउँमा आइसकेका छौँ। अब इन्स्टिट्युसनल्ली म यसमा टुङ्ग्याउन दिनुहोस्, इन्स्टिट्युसनल्ली हामीले एउटा आधार तयार गरेका छौँ। अब हामी सबैको प्रयत्न के हो भने यस्ता फोरमहरूलाई उहाँहरूले द्विपक्षीय मामलाको सम्बन्ध सुधार्नका लागि पनि साइडलाइन टकबाट गराउनुहोस् भन्ने हाम्रो अपेक्षा हो। त्यो वातावरण बनाउन हामीले अधिकतम कोसिस गर्नुपर्छ। मलाई के लाग्छ भने अब डोमेस्टिक पोलिटिक्सले पनि उहाँहरूलाई सधैँभरि यो दुईटाका कारणले स्थितिलाई होल्ड गराएर लिएर गइराख्ने स्थिति चाहिँ बन्दैन भन्ने लाग्छ।
अवश्य यो नेगेटिभ नोटमा अगाडि बढ्दाखेरि हामी कतिसम्म सार्कलाई अगाडि लिएर जान सक्छौँ यसमै पनि दुविधा छ। सर, अब यति कुरो गरिरहँदाखेरि चाहिँ इन्डियाको रणनीति अब के होला त?
इन्डियाको रणनीति
किनभने नरेन्द्र मोदीबाट धेरै अपेक्षा गरिएको छ, नरेन्द्र मोदीले लिड रोल खेल्नुहुन्छ भन्ने कुरो छ।
होइन, अब इन्डियामा अहिले नरेन्द्र मोदीलाई जिताउने जनमानस के चाहिरहेको छ भने इन्डिया स्वयं अब पावरफुल राष्ट्रका रूपमा अगाडि जानुपर्छ, आर्थिक रूपले सम्पन्न हुँदै उसले चाहिँ अन्तर्राष्ट्रिय क्षेत्रमा लिडिङ रोल खेल्नुपर्छ, नेतृत्वदायी भूमिका खेल्नुपर्छ भन्ने एउटा जबरजस्त मिडल क्लासको भोटबाट नरेन्द्र मोदी आउनुभएको छ। मलाई थाहा छ नरेन्द्र मोदीलाई त्यो आफ्नो कन्स्टिट्युन्सीको बारेमा प्रष्ट थाहा छ। यदि इन्डियाले अब आफूलाई मतलब चाहिँ अगाडि बढाएर लिएर जाने हो भने उसले त पहिला त छिमेकको नेता बन्न सक्नु पर्यो, छिमेकीहरूलाई विश्वासमा लिएर अगाडि जान सक्नु पर्यो।
छिमेकको नेता।
पाकिस्तान र मतलब चाहिँ पाकिस्तानसितको समस्यामा सधैँभरि रुमलिएर, कश्मीरको विषय सधैँभरि मतलब चाहिँ प्रधानता राखेर भारतले मतलब चाहिँ त्यो अन्तर्राष्ट्रिय क्षेत्रमा जुन खालको लिडिङ रोल खेल्न उसले आफ्नो महत्वाकांक्षा अगाडि सारेको छ र संसारका अरू पावर कन्ट्रीहरूसित उसले कम्पिटिसन गर्न खोजिरहेको छ, त्यो कम्पिटिसनमा आउन सक्दैन उसले। एउटा नम्बर दुई, छिमेकलाई विश्वासमा लिन नसक्दाखेरि छिमेकको राजनीति अस्थिर हुँदाखेरि त्यसले अन्ततोगत भारतलाई असर गर्छ। स्पिल ओभर इम्प्याक्ट भनेको हरेक मुलुक भारतसित नेपाल मतलब जोडिएको भइरहेकै त्यही छ भने अब त्यसको त्योबाट भारत ओभरकम हुनुपर्छ भन्ने जबरजस्त मत भारतभित्र उब्जिरहेको छ।
अहिलेसम्म भारतलाई भइरहेकै त्यही छ नि, कमजोर छिमेकीले भारतलाई।
त्यस कारणले पनि म चाहिँ आशावादी यस अर्थमा छु कि उसले पाकिस्तानसितको त्यो ट्रेडिसनल इतिहासको एउटा अब 1947बाट सुरु भएको त्यो समस्यामै अल्झिरहेर अनि त्यसपछि मतलब अरू सारा सम्भावना भारतभित्र एउटा।
म पुनः पुनः
दोस्रो, पाकिस्तानका लागि पनि अब जबरजस्ती, यसमा भारतको मात्रै कुरो भएन, पाकिस्तानका लागि पनि अब जबरजस्त एउटा के हो भने कि पाकिस्तानी जनमत पनि अब काश्मीरको विषयमा भारतसितको सम्बन्ध नसुध्रिकन हामी अगाडि जान सक्दैनौँ भन्ने निष्कर्षमा उनीहरूको स्टेबिलिटीका लागि, अब डेमोक्रेटिक मतलब चाहिँ इन्स्टिट्युसनलाई बिल्डअप गरेर अगाडि जानका लागि, ग्रोथ ओरिएन्टेड मतलब चाहिँ इकोनोमी र डेभलपमेन्टको कुरालाई अगाडि लिएर जानका लागि पनि उनीहरूसित पनि यो जबरजस्त एउटा चाहिँ स्थिति उत्पन्न भएको छ।
सर म पुनः यहाँ कहाँ आउने नै छु। यति कुरा गरेपछि पाकिस्तान र भारतको सम्बन्धमा यसपटकको यो जुन निराशाजनक अवस्था भयो, भेट नहुने भन्ने भयो, बडी ल्याङ्ग्वेज चाहिँ जेस्चर पोस्चर मिलेन भनेर छौँ, त्यसको ब्याकग्राउन्ड के हो भन्दा हुरियत कन्फरेन्ससँग दिल्लीमा पाकिस्तानी हाई कमिसनले गरेको भेटघाट थियो, जुन इन्डियालाई मन परेन। यसको रिजल्ट आज यहाँ देखियो। यही बेलामा अब एउटा अचम्मको घटना इन्टरलिङ्क गरेर म यहाँलाई सोध्न चाहन्छु। नेपालमा जनकपुरमा मोदीले एउटा प्रोग्राम गर्ने भन्ने कुरो थियो। त्यो प्रोग्राम गर्नुहुन्छ गर्नु हुँदैन भन्नेमा नेपालमा एक किसिमको बहस चल्यो। केही पक्षले हुन्छ भने, केही पक्षले हुँदैन भने, र त्यसको ब्याकग्राउन्ड के के रह्यो थाहा छैन, तर एउटा ट्विट मार्फत यो क्यान्सल भयो। अवस्था कता कता उस्तै उस्तै देखिन्छ क्या। जसले हुँदैन भने त्यसलाई जुन नेगेटिभ रिपोर्ट आइरहेछ नि, हुरियतले त्यो भेट्दाखेरि यहाँ चित्त दुख्छ भने कतै यता पनि जसले हुँदैन भने त्यही चिज हेरेको थियो कि थिएन। र इन्डियाले यति बेला सोच्नुपर्ने एङ्गल के हुन्छ, बराक ओबामालाई इन्भाइट गरेको छ इन्डियाले। If Barack Obama want to make a statement at Jammu Kashmir, will they allow? So यो चिजहरूमा इन्डियाको पोलिटिक्स पुरानोदेखि अहिलेसम्म उस्तै छ। यसमा मोदीजीले पनि परिवर्तन ल्याउनको लागि केही भूमिका त अगाडि बढ्नुपर्ने हो नि। पुरानै पोलिसीलाई फलो गरेर भाषणबाट त परिवर्तन हुँदैन होला।
तर यसमा खास गरी अब पाकिस्तान र इन्डियाको कन्टेक्स्ट र हाम्रो चाहिँ अब मोदीले गर्ने भनेको यो जुन तीर्थस्थलहरू खास गरी लुम्बिनी, जनकपुर र मुक्तिनाथको भ्रमणको क्यान्सलेसनको चाहिँ सायद मेरो विचारमा त्यही एउटै उसमा बास्केटमा राख्न चाहिँ नमिल्ला। किनभनेदेखि अब पाकिस्तान र इन्डियाको चाहिँ जुन एउटा जन्मदेखिको तिक्तता छ, स्ट्राटेजिकली रणनीतिक हिसाबले उनीहरूको चाहिँ एउटा सैनिक हिसाबले त्यो एउटा दुश्मनी छ, त्यो हिसाबले चाहिँ स्वाभाविक हिसाबले पाकिस्तान इन्डियामा जति पनि अब आतङ्कवादी घटनाहरू भएको छ त्यो बेला पाकिस्तानलाई नै इन्डियाले चाहिँ सधैँभरि परोक्ष रूपमा चाहिँ त्यसलाई आलोचना गर्ने गरेको अवस्था हो। त्यस कारणले अब हुरियत कन्फरेन्सकै कारणले चाहिँ मोदीले यहाँ नवाज शरीफलाई नभेटेको भन्ने भन्दा पनि उनीहरूको बिचमा साइड लाइनमा चाहिँ त्यो कुराहरू योभन्दा अगाडिको भन्दा अझ अपेक्षा गरिरहेको थियो। त्यो हिसाबले चाहिँ अब अहिले हामीले मोदी चाहिँ एकदमै ग्लोबल लिडरसिप हुन लागेको बेला अब छिमेकीहरूसँग असल सम्बन्ध राख्ने भन्ने कुरा आइरहेको बेला यो एकदमै अनपेक्षाकृत भयो उनलाई। तर हाम्रोमा चाहिँ खास गरी आउँदाखेरि फाइदै हुन्थ्यो मेरो विचारमा। डिप्लोमेटिकल्ली पब्लिक स्पेसमा गएर बोल्नु हुन्थ्यो कि हुन्थेन भन्ने एउटा पक्ष छ। इन्डोरमा, युनिभर्सिटीमा, रिसर्च सेन्टरमा गएर चाहिँ भिजिटिङ फरेन डेलिगेट्सहरूले, हेड अफ the state गभर्मेन्टहरूले बोल्ने चलन हुन्छ। पब्लिक स्पेसमा बोल्ने कुरा चाहिँ त्यति धेरै प्र्याक्टिसको कुरा पनि होइन, डिप्लोमेटिकली साह्रै धेरै कुरा पनि त होइन। तर हाम्रो इकोनोमिक अहिले जुन भूमण्डलीकरणको जुन अहिलेको यो युग छ, यो बेलामा चाहिँ खास गरी इन्डिया र चाइनाको जुन जुन भल्युममा चाहिँ ट्रेड ट्रान्ज्याक्सन छ, त्यत्रो लगभग 38-40 हजार स्क्वायर किलोमिटर जमिन चाहिँ इन्डियाको चाइनाले लियो भन्ने 62को वारमा लिएको अवस्थालाई थाँती राखेर उनीहरूले चाहिँ जुन 70 अरब डलर बराबरको चाहिँ ट्रेड ट्रान्जेक्सन गरेको अवस्था छ, त्यो कुराबाट चाहिँ हामीले सार्क प्रक्रिया पनि पाकिस्तान र इन्डियाको बिचको तिक्ततालाई नि अब त्यसरी ट्रेड कमर्स अथवा प्रस्पेरिटीको लागि यो त्यतातिर सोच्नुपर्छ दुवै कन्ट्रीले भन्ने एउटा पक्ष। अब हाम्रो सवालमा पनि यदि नेपालमा चाहिँ लुम्बिनी, जनकपुर र चाहिँ मुक्तिनाथ मोदीले भ्रमण गरेको भए स्वाभाविक हिसाबले मिडियामा, ग्लोबल मिडियामा चाहिँ मोदीको कारणले गर्दा हाम्रो ती ठाउँहरूको प्रचार बढी हुन सक्थ्यो र टुरिज्म प्रमोट हुन्थ्यो। इभेन्चुअली प्रकारान्तरमा त्यसले चाहिँ नेपालको अर्थतन्त्रलाई फाइदै पुग्थ्यो। त्यसलाई चाहिँ अब डिप्लोमेटिकल्ली कोअर्डिनेट नभएको विषय भन्नुपर्छ, फेलियर त भन्न मिल्दैन। कसै कसैले नेपालको कूटनीतिक असफलता पनि भन्ने गरेको भन्ने जोडेको छ त्यसलाई। तर अब असफलतै भन्दा पनि त्यसलाई समन्वय गरेर ती भ्रमणहरूलाई सफलै गरेको भए राम्रै हुन्थ्यो, त्यो नेपाललाई बेफाइदा हुन्थेन। तर हुरियतको कुरा र यो चाहिँ सँगै जोड्न चाहिँ पृष्ठभूमिको कारणले मिल्छ जस्तो लाग्दैन मलाई।
नेपालको एङ्गलबाट एउटा कुरो भयो, तर सेन्सिटिभिटीको कारणमा म किन सोध्दैछु भने दक्षिण एसियाको राजनीति त्यति सरल पनि छैन। दक्षिण एसियाको राजनीति यदि सरल हुन्थ्यो भने यो सार्क धेरै पहिला प्रोस्पेरस भइसक्थ्यो। सबभन्दा प्रोस्पेरस एकअर्काका प्रतिस्पर्धी देशहरू पनि हुन् नि। त्यो हुनाले यसको राजनीतिलाई कसरी ट्र्याकमा राखेर इकोनोमिक प्रोस्पेरिटीमा लान सकिएला त?
राजनीति चाहिँ वास्तवमा एकदमै नेगेटिभ हुनुभन्दा नि सरलीकरणतर्फ गएको भन्ने मेरो बुझाइ छ। किनभने हिजो चाहिँ सार्क स्थापनाको बेला जुन साउथ एसियाको जुन मेम्बर स्टेटहरूको पोलिटिकल डेमोग्राफी, त्यहाँको जुन राजनीतिक व्यवस्थाहरू थिए, त्यो बेलाको व्यवस्थाको भन्दा अहिले त कम्तीमा लोकतन्त्र सबैको अभिष्ट एउटा डेस्टिनेसन बनेको छ। थुप्रै मुलुकहरू इभन अफगानिस्तान समेत इलेक्टेड गभर्मेन्ट भएको अवस्था छ। मालदिभ्सदेखि लिएर श्रीलङ्कामा के एभरेसनहरू देखिएको छ, श्रीलङ्कामा चाहिँ अलिकति अथोरिटेरियन खालको हो कि भन्ने परेको छ। हामी पनि एउटा ठुलो ट्रान्जिसनबाट लोकतन्त्रकै बाटोमा हिँडिरहेको अवस्था छ। इन्डिया एउटा स्टेबल डेमोक्रेसी हो, पाकिस्तानमा पनि त अहिले इलेक्टेड गभर्मेन्ट नै छ। त्यसकारण पहिलाको भन्दा मेरो विचारमा लिबरल इकोनोमी, पहिला त इकोनोमी कुरामा पनि त हामी मिक्स्ड इकोनोमी भन्थ्यौँ, इन्डियनहरू चाहिँ सोसियलिस्ट इकोनोमी भन्थे जब सार्कको प्रक्रिया सुरु हुने बेलामा भने नेगेटिभ हुनुभन्दा पनि अहिलेको अवस्था चाहिँ कन्ड्युसिभ नै हो भन्छु मेरो विचारमा। किनभने सबैको साझा लक्ष्य भनेको लोकतन्त्र हो र सबैको साझा लक्ष्य भनेको भूमण्डल ग्लोबलाइजेसन अथवा आर्थिक उदारीकरणको माध्यमद्वारा जनतामा चाहिँ समृद्धि हासिल गर्ने भन्ने भएको हुनाले ती दुईटा सबभन्दा ठुला चाहिँ मुद्दामा चाहिँ एकरूपता भएको कारणले गर्दा एकदमै जटिली कम्प्लिकेटेड हुँदै गएको भन्दा नि सरलीकरणको दिशातर्फ हुनुभएको अवस्था हो र यसलाई पुँजीकृत गरेर र सार्क प्रक्रियालाई पनि सफल बनाउने कुरामा चाहिँ अब लिडरसिपको कमिटमेन्ट चाहिँ व्यवहारमा देखिनु जरुरी छ।
अवश्य। राजन सर, यति कुरा गरेपछि अब म अफगानिस्तानको कुरालाई जोड्न चाहन्छु। भारत र अफगानिस्तानको बिचमा पछिल्लो समयमा जुन हिसाबको राजनैतिक सम्बन्ध सुमधुर हुँदै गएको छ र त्योभन्दा माथि गएर इन्भेस्टमेन्टमा यो अवस्थामा नेपालसँग धेरै सुधार भइसकेको छ। जुन किसिमको नकारात्मक कुराहरू धेरै हुन्थ्यो भने अहिले सकारात्मक छ। मोदीजीको हिजोको भाषणमा पनि त्यही देखिएको छ र रिजल्टहरू पनि आइरहेको छ। बङ्गलादेशसँग पनि त्यही भइरहेछ, श्रीलङ्कासँग त धेरै ठुलो इन्भेस्टमेन्टमै पुगिसकेको छ। यस्तो अवस्थामा इन्डियन पोलिटिसियन्सहरूको र इन्डियन ब्युरोक्राट्सको अब कतै सार्कमा पाकिस्तानलाई आइसोलेसनमा राखेर विदाउट पाकिस्तान माइनस पाकिस्तानको ट्याक्टिक्समा त अगाडि बढ्दैन।
सार्कको फोरमका माध्यमबाट त्यो सम्भवै छैन। सार्कको फोरम नै त्यस्तो फोरम हो जहाँ सहमतिका आधारमा मात्रै निर्णयहरू हुन्छन्। कुनै एउटा मुलुकले अब्जेक्सन जनाउँदाखेरि, असहमति राख्दाखेरि त्यो कुराहरू अगाडि जान सक्दैन। त्यसो भएको हुनाले सार्कको माध्यमबाट त्यो पाकिस्तान आइसोलेसनमा पर्छ भन्ने मलाई लाग्दैन। अब तपाईँले अहिले भनेको भारतको मतलब चाहिँ छिमेकी अरू छिमेकी मुलुकहरूसितको सम्बन्धको छ, त्यो चाहिँ द्विपक्षीय मामलामा उनीहरूले त्यो सम्बन्धहरू अगाडि बढाएका छन्। त्यसले एउटा वातावरण बनाउनका लागि मलाई लाग्छ सकारात्मक भूमिका खेल्नेछ। यस अर्थमा सकारात्मक भूमिका खेल्नेछ कि अब एउटा पाकिस्तान बाहेक अन्यत्र सबैतिर राम्रो सम्बन्ध हुन्छ भने पाकिस्तानसित चाहिँ किन भएन? अहिले भारतीय उसमा तपाईँले हेर्नुभयो भने मिडियाको पनि सबैको नवाज शरीफसित कुरा हुन्छ कि हुँदैन? मोदीले हात मिलाउँछन् कि मिलाउँदैन? उनीहरूको बडी ल्याङ्ग्वेज कस्तो, तपाईँले अहिले भन्नुभएको जस्तो बडी ल्याङ्ग्वेज कस्तो हुन्छ, उनीहरूको गेस्चर कस्तो देखाउँछन् उनीहरूले, यो कुराहरू अहिले हाई साउन्डिङ छ सार्ककै बेलामा पनि। र हिजो मोदी आइसके पछाडि जुन खालको पोजिटिभ मेसेज दिन खोजेका थिए सबैलाई बोलाएर, त्यसपछि सचिवको वार्ता तोडिए पछाडि एउटा तिक्तता उत्पन्न भएको छ। अलिअलि फायरिङ पनि बोर्डर साइडहरूमा भएका छन्, केही मर्ने मार्ने कामहरू भएका छन्। त्यो कुराहरूले अलि बढी मतलब चाहिँ तिक्तता छ। तर भारत स्वयं एउटा यस्तो मुलुक हो जसको चाहिँ सबै मुलुकहरूभन्दा उसको अब एक हिसाबले हेर्ने हो भने सिङ्गो दक्षिण एसिया नै 70% भारत हो। अब त्यो भारतले अलिकति बढी जेनरोसिटी र म्याग्नानिमिटी देखाउनुपर्छ भन्ने कुरा उसभित्र नै उठ्छ र मलाई लाग्छ त्यहाँभित्रको एउटा लिबरल फोर्स जो हो अब मतलब सहकार्यका साथ अगाडि जानुपर्छ भन्ने त्यो मतलाई सधैँभरि मोदीले इग्नोर गरेर जाने स्थिति देख्दिनँ म।
परिवर्तन हुन सक्छ, त्यसका आधारहरू चाहिँ के देख्नु?
परिवर्तन हुन्छ अनिवार्य हुन्छ। त्यसका आधारहरू मैले अघि भनेका दुई तिनवटा, एउटा उहाँहरूको कन्स्टिट्युन्सीप्रतिको एकाउन्टेबिलिटी, जो जो लिडरहरू भारत र पाकिस्तानमा निर्वाचित भएर आउनुभएको छ उहाँहरूले सम्बन्ध सुधार्छौँ भनेर आउनुभएको छ, हिजोका सरकारहरूलाई उहाँहरूले आलोचना गर्नुभएको छ, एउटा आधार। दोस्रो आधार भारत स्वयं मतलब चाहिँ ग्लोबल लिडरको कम्पिटिसनमा लागिरहेको मुलुक भएको हुनाले उसले छिमेकसितको सम्बन्धलाई अनिवार्य सुधारेर समन्वय गरेर अगाडि जानुपर्छ, त्यो पाकिस्तान उसको चाहिँ प्रमुख एजेन्डाभित्र पर्छ। नम्बर 3 मतलब चाहिँ पाकिस्तान स्वयंका लागि अब स्थिरताभन्दा अर्को विकल्पै छैन, स्थिरताका लागि उसले आर्थिक सम्पन्नतातर्फ जानुपर्छ। भारतसितको सम्बन्ध काश्मीरलाई जोडेर होल्ड गरिरहेर अनि सधैँभरि त्यहाँ चाहिँ अस्थिरता र एक्सट्रिम फोर्सहरू चाहिँ बढिरहने कुराले उसलाई फाइदा गर्दैन।
अवश्य पनि। र 18औं सार्क शिखर सम्मेलनमा आज जे भए तापनि भोलिसम्ममा केही पोजिटिभ म्यासेजहरू आउन सक्ने अनुमान गर्न सकिन्छ।
म रातारात
म पुनः यहाँका आउने नै छु। डाक्टर साहब, सार्कमा नेपालले के कति युज गर्न सक्यो गर्न सकेन त्यो नेपालको क्षमताको कुरो थियो, सकेको जति गर्यो, नसकेको भएन। भुटानको एउटा स्याम्पल इक्जाम्पल लिउँ न। भुटान सानो राष्ट्र भन्दा भन्दै पनि भुटानले सार्कमा आफ्नो तरिकाले लिनुपर्ने फाइदा विभिन्न देशसँग लिइरहेको छ। भुटानले बङ्गलादेशसँग राम्रो ट्रेड गर्छ at low cost, low tariff हाम्रोभन्दा। इन्डियासँगको रिलेसन भुटानको साइडमा धेरै फाइदाजनक छ। नेपाल त्यही नजिक, धेरै टाढा पनि छैन, नेपाल यस्तै चिजमा पछाडि परिरहेको छ भने अब ट्याक्टफुल्ली ह्यान्डल गर्न नसक्नु हाम्रो पोलिटिसियन्सहरूको प्रब्लम होइन त। अहिले पनि हेरौँ न, वाटर एनर्जी रिसोर्सेसमा भुटान सबभन्दा अगाडि देखियो। अब यो सार्क डेभलपमेन्ट फन्डको कुरो छ, भुटानले आफूका राख्ने भनेको छ होइन। हाम्रो साइडमा किन यो वर्कआउट हुन सकिरहेको छैन?
यसमा चाहिँ एउटा पक्ष भनेको चाहिँ भुटान चाहिँ एउटा खालको पोलिटिकल स्टेबिलिटी, हामी राजनीतिक परिवर्तनको नाममा धेरै अब अस्थिर राजनीतिक अवस्थाबाट गुज्रेर गयौँ लामो समयसम्म। भुटानमा लोकतन्त्रको आन्दोलनभन्दा पनि अब यो त्यहाँको राजतन्त्र चाहिँ एउटा स्थिर राजनीतिक त्यहाँको चाहिँ राजनीतिक अवस्था स्थिर रह्यो। त्यसले गर्दा तिनीहरूको फरेन पोलिसीमा कन्सट्यान्ट एउटै खालको चाहिँ इन्डियालाई हेर्ने दृष्टिकोण जुन 1949मा भुटानसँग इन्डियाको जुन ट्रिटी भएको थियो त्यो आधारमा इन्डियाले डिफेन्स र फरेन पोलिसी इन्डियाले हेर्ने भनेको हुनाले स्टेबल इन्डिया भुटान रिलेसनले र इन्डियाको रोल त्यो एउटा पक्ष, एउटा आन्तरिक राजनीतिक स्थिरता, नो म्याटर तिनीहरू चाहिँ अब अनडेमोक्रेटिक थिए अस्तिसम्म भन्ने भए पनि त्यहाँ चाहिँ परराष्ट्र नीतिमा कूटनीतिमा एक खालको स्थिरता देखियो भुटानको। अर्को पक्ष भनेको ओभरअल सार्क प्रोसेसमै इन्डियाको रोल चाहिँ सबभन्दा ठुलो रहन्छ।
अब यहाँनिर अर्को एउटा जोड्न चाहन्छु कि भुटानी शरणार्थी समस्या जुन हामीले धेरै लामो कालसम्म सुन्यौँ, यो सार्कको समस्या पनि थियो, तर मल्टिल्याटरल फोरममा लान मिल्दैन थियो, नेपाल लान सकेन। यतिकै रुमलिरहेको थियो, एउटा कुनै राष्ट्रले त्यसलाई इन्भाइट गरेर लियो, अहिले प्लेन चढेर बाहिर लगेको छ, समस्या सल्भै भएको छैन। न नेपालले त्यसलाई अहिले डिलेड भएको छ, यो कतै छ होइन। नेपाल चाहिँ यस्तै यस्तै कुरामा रुमलिरहँदाखेरि अरू देश अगाडि बढ्ला नि, मालदिप्स जसरी अगाडि बढ्यो, श्रीलङ्का आफ्नो politics for economic prosperity peace भन्दाखेरि हामी चाहिँ पिस र प्रोस्प्यारिटीको नारामा कन्स्टिट्युसनकै कुरा गर्दाखेरि र प्रत्येक 10-10 वर्ष 20-20 वर्षमा एउटा आन्दोलन गर्ने बाटोमा मात्रै हिँडिरहँदा सार्कमा सबभन्दा पछाडि त नेपालै परिरहेछ नि होइन र?
त्यो चाहिँ अब माल्दिभ्सको त्यहाँको लोकेसन जुन समुद्रसँगको माल्दिभ्सको एक्सेस छ त्यो कारणले गर्दा इन्डियन ओसियनबाट चाइनामा, जापानमा चाहिँ मिडल इस्टबाट आएको सामानहरू जानको लागि चाहिँ श्रीलङ्कालाई पनि, माल्दिभ्सलाई पनि, जापानले पनि उत्तिको महत्त्व दिएको अवस्था, चाइनाले पनि उत्तिकै महत्त्व दिएको अवस्था। त्यसकारण हाम्रो भौगोलिक कठिनाइ एउटा पक्ष हो। त्यसले गर्दा हामी चाहिँ के छ भने त्यो खालको इकोनोमिक प्रस्पेरिटीमा चाहिँ धेरै इन्टरनेसनल एक्सेस अथवा अरूको चाहिँ रणनैतिक महत्त्वको क्षेत्र बन्न सकेनौँ। खालि चिनले तिब्बत हेरेर हामीलाई महत्त्व दिएको हो भन्ने कुरा गरिन्छ, एकातिर भारतसँग सीमा जोडिएको कारणले गर्दाखेरि चाहिँ महत्त्व दिएको भन्ने गरिन्छ। जुन श्रीलङ्का र माल्दिभ्सको चाहिँ स्ट्राटेजिक लोकेसन छ त्यो समुद्रसँगको एक्सेसले गर्दाखेरि, त्यस कारणले गर्दा फरेन एडदेखि लिएर इन्टरनेसनल चाहिँ इङ्गेजमेन्ट चाहिँ बढी देखिएको त्यहाँ। त्यसले गर्दा श्रीलङ्कामा चाहिँ राजनीतिक रूपमा अलिकति अप्ठ्यारो अवस्थामा बस्छ, त्यो चाहिँ पूर्ण लोकतन्त्र भन्न सक्ने अवस्था नभएर पनि उनीहरूले आर्थिक समृद्धिको लागि चाहिँ अन्तर्राष्ट्रिय सहयोग र अन्तर्राष्ट्रिय त्यसमा चाहिँ संलग्नता चाहिँ उपयोग गर्ने पाउने स्थिति रह्यो। जहाँसम्म भुटानको कुरा छ, भुटानको चाहिँ जुन त्यहाँको पपुलेसनको चाहिँ नम्बर छ र त्यो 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 आधारमा चाहिँ र उनीहरूको राजनीतिक रूपमा स्थिरताको कुरा, त्यसपछि जनसाङ्ख्यिक अवस्थाको कुरा, त्यसपछि अब इन्डियासँगको विशेष सम्बन्धको कुरा, यी कुराले गर्दा सानो परिमाणमा केही एउटा उपलब्धि हासिल हुँदा चुका हाइड्रो पावरको 2000 मेगावाटले चाहिँ भुटानको ओभरअल जिडिपी त्यहाँको चाहिँ वार्षिक खर्च नै चल्छ। जुन हाम्रो चाहिँ मिडल साइज कन्ट्री हो, यो मिडल साइज कन्ट्रीमा पोलिटिकल्ली पनि हामी मोर एम्बिसियस भयौँ, एकदमै धेरै परिवर्तन, छिटो छिटो परिवर्तन खोज्ने खालको स्थिति रह्यो र त्यसले गर्दा इन्टरनल अर्डर चाहिँ नभएपछि हाम्रो बार्गेनिङ पावर बाहिर अरूसँग डायलग गर्ने, अरूसँग हाम्रो एसर्टिभ हुने चाहिँ आन्तरिक रूपमा राजनीतिक स्थिर सबल स्थिर नभएसम्म अरूसँग कुरा गर्न सक्ने हाम्रो चाहिँ त्यो खालको स्ट्रेन्थ पनि घटेर गयो। अब इकोनोमिक रूपमा पनि हामी चाहिँ त्यस कारणले पछाडि पर्ने भनेको चाहिँ रिसोर्सको कुरा र अरूको चाहिँ इन्भल्भमेन्ट चाहिँ स्ट्राटेजिक रूपमा अब त्यो जुन लोकेसन छ सी एक्सेसको कारणले जुन श्रीलङ्का र मल्दिभ्सले फाइदा लिएको अवस्था छ।
सी एक्सेसकै कारण एउटा कुरो जोड्न चाहन्छु, नेपालमा अहिले भुटानको राष्ट्राध्यक्ष पनि हुनुहुन्छ, अफगानिस्तानको राष्ट्राध्यक्ष पनि हुनुहुन्छ। सी एक्सेसको प्रब्लम यो तिनवटा देशलाई छ, भुटानलाई छोडौँ, विशिष्ट सम्बन्धको कारणले छोडौँ। नेपाल र अफगानिस्तानले यहाँ भेटघाट गर्नुपर्ने हो, यहाँ प्रक्रिया चलाउनु पर्ने हो, हामी दुइटैको प्रब्लम एउटै छ, एक्सेस टु the C र त्यसमा हुने हर्डल्स, त्यो पनि फेडरल सिस्टमको उतापट्टिको नेसनको। यस्ता चिजहरू प्रयासै हुँदैनन् अनि रोएर मात्र पनि त हुँदैन नि, होइन?
त्यो एटिजमा, 1980sमा ल्यान्डलक स्टेटहरूको छुट्टै एउटा फोरम छ। खास गरी यो सी एक्सेसको कुरा अब सार्कमा साइडलाइनमा उठाउने कुरा स्वाभाविक रूपमा राम्रो हुन्थ्यो, तर अब ल्यान्डलक स्टेटको अर्कै एउटा एसोसिएसन छ, त्यसमा चाहिँ 1980sमा यो डिस्कोर्स एकदमै भाइब्रेन्ट रूपमा उठ्ने गरेको थियो। पछिल्ला दिनहरूमा यो ग्लोबलाइजेसनको भूमण्डलीकरणको कारणले गर्दा क्रस बोर्डर चाहिँ सबै कुराहरू आवत जावत मूल्य वस्तु र मूल्य प्रणालीदेखि लिएर विचारहरूको चाहिँ सहजीकरणको जुन एउटा लहर आयो, त्यसले गर्दा सम्भवतः ल्यान्डलक स्टेटले त्यो पहिलाको खालको अप्ठ्यारो महसुस नगरेर अब यो अवरुद्ध भएको अथवा गति चाहिँ अगाडि नबढेको हुनसक्छ। खास गरी
होइन, त्यो चाहिँ एउटा लिटरली भन्न मिल्छ, ल्यान्डलक कन्ट्रिजहरूलाई एक्सपोर्ट इम्पोर्टमा जुन किसिमको हर्डल छ, जुन कस्ट बेयरिङ चिजहरू छन् त्यो छँदैछन्, तर त्यो आवाज उठाउने तरिकाहरू झन् कमजोर भयो। धेरै ठाउँमा सिग्नेचर गरेर हो कि साना राष्ट्र पोलिटिकल्ली इनफ नभएको देशहरूले हरेक सन्धि, सम्झौता, कन्ट्र्याक्ट, एफटिए, ट्रेड एग्रिमेन्ट जे जे भन्यो त्यसमा साइन गरेर हो कि यसमा पुनः चर्चा गर्ने नै छ। राजन सर, हामी कार्यक्रमको अन्त्य अन्त्यमा पनि आइसकेको छौँ, म कन्क्लुडतिर लान चाहन्छु। यो सार्क समिटमा यस्तो किसिमको जेस्चर पोस्चर पनि देखिया छ, त्यति उत्साहजनक नै भएन कि भन्ने वातावरण, प्रेसहरूको रिपोर्टहरू पनि त्यस्तै छ। भनेपछि अब काठमाडौँ डेक्लरेसन कति प्र्याक्टिकल होला? पोइन्ट्स त त्यही हो, पोइन्ट हुन्छ।
काठमाडौँ डेक्लरेसन प्र्याक्टिकल बनाउने प्रयत्न जारी छ। मैले अघि सुरुमा पनि भनेको थिएँ, यसलाई कार्यान्वयनमा लिएर जाने कुरालाई अहिले यो सम्मेलनले प्राथमिकतामा राखेको छ। टकिङ क्लबबाट माथि उठ्नुपर्छ सार्क भन्ने कुरा, यो चाहिँ एउटा सपिङ गर्ने मेला जस्तो भयो सार्क समिटहरू भन्ने कुराहरू उठिरहेको छ। यो wastage of money, wastage of energy, wastage of टाइमको कुरालाई सार्क मतलब चाहिँ सार्कले ख्याल गर्नुपर्छ भन्ने कुराहरू उठिरहेको सन्दर्भमा र यसको सान्दर्भिकतामाथि नै प्रश्न उठ्या हुनाले मेरो विचारमा यो सम्मेलनले जुन कोर्स लिन खोजेको छ, कार्यान्वयनको पक्षमा जोड दिन खोजेको छ, इन्स्टिट्युसनलाइजेसनको पक्षमा जोड दिन खोजेको छ, सार्कको सेक्रेटारिएटलाई अपग्रेड गर्ने कुराहरू उठेका छन् र टाइम मतलब पेरियोडिकल रिभ्यूमा जानुपर्छ यसका काम निर्णयहरू, पेरियोडिकल मोनिटरिङ र सुपरभिजनमा जानुपर्छ यसका निर्णयहरू भन्ने कुराहरू उठेको छ। यो सकारात्मक पक्ष हो मलाई लाग्छ। यो कुराले नै हामीलाई भोलि यसलाई यी आएका ब्लेमहरूबाट माथि उठाउन सकिन्छ।
यहाँ के भन्नुहुन्छ, यो 18औं सार्क शिखर सम्मेलनको भोलि हुने डेक्लरेसन एउटा कागज हुनेछ जुन लगातार भएर आएको छ, इफेक्टिभ टुल्स हुनेछ अथवा सोसोमै रहनेछ?
नयाँ कुराहरू, नयाँ प्रतिबद्धताहरू जाहेर थपिँदै जानुभन्दा पुराना कुराहरूलाई कार्यान्वयन गर्ने थप प्रतिबद्धताको आवश्यकता एउटा। दोस्रो कुरा भनेको चाहिँ सेक्रेटरिएटलाई अझ बढी सबल बनाउनु पर्ने, त्यो चाहिँ सबभन्दा ठुलो खाँचो। तेस्रो कुरा भनेको चाहिँ जुन कतिपय केन्द्रहरू चाहिँ अस्तिको स्थायी समितिको बैठकले खारेज गरेको अवस्था छ, त्यसकारण नयाँ कुराहरू प्रस्ताव गर्दा अलिकति तुरुन्तै खारेज गर्नुपर्ने स्थिति नआउने गरी त्यो खालको चाहिँ घोषणापत्रमा कुराहरू चाहिँ राखिनुपर्छ, जसले गर्दा फेरि 3-5 वर्षपछि अहिले बनाएको घोषणापत्रमा राखेका कुराहरू चाहिँ फेरि खारेज गर्नुपर्ने स्थिति नआओस्। त्यसकारण कार्यान्वयन पक्षलाई चाहिँ एकदमै बलियो प्रतिबद्धताका साथ नयाँ थप प्रतिबद्धताका ल्याउनुभन्दा पनि पुरानै जुन घोषणापत्रमा चाहिँ पहिला कमिट गरेको कुराहरूलाई चाहिँ कार्यान्वयन गर्ने कुरामा जोड गर्ने, सचिवालयलाई एकदमै बढी प्रभावकारी बनाउने अथवा महासचिवको अधिकारलाई अलिक बढी एन्हान्स गर्ने, यी कुराहरू चाहिँ जोडेर लान सकियो भनेदेखि सम्भवतः अब घोषणापत्रप्रति धेरै साह्रै भन्दा आशावादी हुनुभन्दा पनि हामी पोजिटिभ नै हुनुपर्छ, अप्टिमिस्टिक हुनुपर्छ।
अवश्य आश गरौँ 18औं सार्क शिखर सम्मेलन जो नेपालमा हुँदैछ र जो अब नेपालले अध्यक्षता गरिरहेछ त्यसको रिजल्ट पोजिटिभ आउनेछ, त्यसले कागजभन्दा माथि गएर देखिने गरी केही गर्नेछ। यहाँहरूले स्टुडियोमा हामीलाई समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद तपाईँलाई पनि।
हस्त दर्शकवृन्द, लाइभ खबर विशेष कभरेजमा सार्क बहसको समय यति नै। खबर भित्रको खबरको लागि हेर्दै रहनुहोला एभिन्युज टेलिभिजन।